Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा पछिल्लो समयमा देखा परेको समीकरण फेरबदलबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्णायक रूपमा शक्तिशाली बनेका छन्। पूर्व एमालेका दुई प्रमुख नेता केपी शर्मा ओली र माधव कुमार नेपालबीच समूहगतका साथै व्यक्तिगत सम्बन्धमै तिक्तता बढेपछि अध्यक्ष दाहाललाई त्यसको लाभ भएको छ। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले आफू विरुद्धको सम्भावित गठबन्धनको आकलन गरेर अध्यक्ष दाहाललाई विश्वासमा लिने गरी समझदारी गरेपछि वरिष्ठ नेता नेपाल पार्टीमा एक्लिएका छन्। ओली पनि प्रचण्डको साथ बिना अगाडि बढ्न नसकेको अवस्थामा पुगेका छन्। नेकपा सचिवालयका एक सदस्यका अनुसार सिंगापुरबाट फर्किएपछि ओलीले पार्टीको विधान संशोधन गरी प्रचण्डलाई अध्यक्षको कार्यकारी अधिकार सुम्पिने तयारी गरेका छन्। सिंगापुर जानु अघि नै ओलीले दाहाललाई सचिवालय बैठक आयोजना गरेर पार्टीका निर्णयहरू गर्न सक्ने गरी कार्यकारी अधिकारको जिम्मेवारी दिएर त्यसको संकेत गरिसकेका छन्। प्रचण्डलाई अध्यक्षको कार्यकारी अधिकार दिएर ओलीले 5 वर्ष नै प्रधानमन्त्री हुन खोजेका हुन् त भन्ने प्रश्नमा नेकपाका सचिवालयका ती सदस्य भन्छन्, त्यस्तो पनि होइन। पार्टी एकता अघि 2075 जेठ 2 गते प्रधानमन्त्रीमा आलोपालो गर्ने गरी भएको सहमति अनुसार नै अबको एक वर्षपछि दाहाललाई सरकार हस्तान्तरण गर्ने तयारी ओलीले गर्नुभएको छ। यो नयाँ समझदारी गर्दा राज्यका विभिन्न पदमा रहेका सहित ओली समूहका कम्तीमा 5 जना प्रमुख नेताहरू संलग्न रहेकाले सहमति कार्यान्वयन हुने कुराले प्रचण्ड हौसिएका छन्। यति हुँदाहुँदै पनि प्रचण्डले वरिष्ठ नेता नेपालसँगको सम्बन्ध कायम राखेर विकल्प नै खोज्नु परे पनि आफू कमजोर नहुने गरी कदम चालेका छन्। स्रोतका अनुसार वरिष्ठ नेता नेपालको वरीयता खोज्ने गरी बालुवाटारमा बैठक आयोजना हुने दिन बिहान र निर्णय भइसकेपछि पनि अध्यक्ष दाहाल चितवन निवास कोटेश्वर पुगेका थिए। यतिसम्म कि बालुवाटारमा वरिष्ठ नेता नेपाललाई पार्टी वरीयतामा झलनाथ खनालपछि राख्ने गरी निर्णय हुनासाथ अध्यक्ष प्रचण्डले अलग्गै भेटेर फकाउने प्रयास गरेका थिए। तपाईलाई मैले चिन्नै सकेको रहेनछु। आजको बैठकमा जुन हृदयको विशालता देखाएर आफै गाँठो फुकाइदिनु भयो, यसबाट म साह्रै प्रभावित भएको छु। नेपालसँग प्रचण्डको भनाई उद्धृत गर्दै नेकपाका एकजना नेता भन्छन्, यति सहज रूपमा लिनुहोला भन्ने मैले कल्पना पनि गरेको थिएन। ओली सिंगापुर उडेपछि गत शुक्रबार बिहान प्रचण्ड निवास खुमालटारमा प्रचण्ड र नेपालबीच 2.5 घण्टा छलफल भएको थियो, जहाँ प्रचण्डले नेपाललाई एकता प्रक्रिया टुङ्गाउनका लागि मात्रै अहिलेको अवस्थामा पुगेको भन्दै चित्त बुझाउने कोसिस गरेका थिए। व्यक्तिगत रूपमा राम्रै सम्बन्ध रहेका प्रचण्ड र नेपाल वरीयता सम्बन्धी निर्णय भएको भोलिपल्टै दिवंगत माओवादी नेता रामवृक्ष यादवको स्मृति सभामा सहभागी हुन सँगै जनकपुर गएका थिए र सीताशरण होटलमा सँगै बसेका थिए। दुवै नेतालाई साथमा लिएर जाने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले आफ्नो सहकर्मीहरूसँग दुवै नेताबीच हार्दिकता रहेको र नयाँ चरणमा कुराकानी भएको आफूले बुझेको बताएका छन्। पूर्व एमाले समूहका ओली र नेपाल दुवैका लागि अहिले प्रचण्ड अपरिहार्य भएका छन्। पार्टीमा नेपाललाई पछि पार्ने योजनामा रहेका ओली त्यसमा प्रचण्डको साथ नपाए अघि बढ्न नसक्ने अवस्थामा छन् भने ओलीसँग बदला लिने नेपालका लागि पनि प्रचण्डको साथ बाहेक अर्को विकल्प छैन। पूर्व माओवादी समूहका एक नेताका अनुसार जिल्ला इन्चार्ज सह इन्चार्ज चयन गर्न विषयमा लामो समयसम्म सहमति हुन नसकेपछि ओलीले प्रचण्डसँग प्रस्ताव गरेका थिए, तपाई र मैले सही गरेर सूची टाँसिदिउँ, माधव नेपालले केही गर्न सक्दैनन्। नेकपाका उच्च स्रोतहरूका अनुसार पहिलो माधव नेपाल अनुपस्थित रहेको बेला प्रदेशका पदाधिकारी चयनको निर्णय पार्टी गर्दा पार्टीमा आएको समस्या बुझेका प्रचण्डले त्यो प्रस्ताव नमानेपछि ओलीले एउटा निष्कर्षमा पुगे। प्रचण्ड नेपाल बीच गहिरो समझदारी भएको छ र त्यो कुनै पनि बेला आफू विरुद्ध प्रयोग हुन सक्छ। ओलीसँगै समझदारी भएर पार्टी एकता भएको र अहिले अध्यक्ष रहेको कारण पनि प्रचण्ड ओलीसँग सकेसम्म राम्रो सम्बन्ध बनाउन बाध्य छन्। तर विगतमा ओलीले धोका दिएको कारण अर्को वर्ष प्रधानमन्त्री पदको हस्तान्तरण सहज बनाउनका लागि नेपाललाई पनि साथमा राखिरहनु पर्ने बाध्यता छ। त्यसैले पार्टीमा निर्णायकको रूपमा शक्तिशाली बनेका प्रचण्डले दुवै पक्षसँग समदूरी राख्ने प्रयास गरेका छन्। खुमालटार निकट स्रोतहरूका अनुसार अध्यक्ष प्रचण्डले अहिले पूर्व एमाले समूहका नेता कार्यकर्ताको विश्वास जित्न भेटघाट तीव्र बनाएका छन्। शीर्ष नेताबाहेक दुवै समूहका मध्यम तहका नेताहरूलाई एक्ला एक्लै र सामूहिक रूपमा निवासमा बोलाएर दाहालले परामर्श गरिरहेका छन्। पार्टीमा दाहाल हाबी हुँदै गएको चर्चा पूर्व एमाले पंक्तिमा बढेको छ। यही गतिमा आन्तरिक समीकरण र राजनीति अघि बढ्ने हो भने नेकपामा दाहाल नै शक्तिशाली हुनेछन्। पछिल्लो परिघटनाक्रमले परिचित पूर्व एमालेका एक नेता भन्छन्, एमाले पंक्तिमा जति फाटो आउँछ त्यसको लाभ अध्यक्ष प्रचण्डलाई नै मिल्ने पक्का छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.